चाहिँ देख्न सक्नुहुन्छ। एकछिन है, नधकाल्नुहोस् है, देख्न सक्नुहुन्छ। र एकदमै भिड थाम्नै नसक्ने अवस्थामा छ। र यहाँ चाहिँ पल शाहलाई चाहिँ फुलमाला र खादा लगाइरहेको यो दृश्य देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ पल शाहलाई चाहिँ धकालिरहेको यो दृश्य देख्न सक्नुहुन्छ। र पल शाहलाई चाहिँ फुलमाला लगाइँदैछ र यो दृश्य देख्न सक्नुहुन्छ। र पल शाह चाहिँ यहाँ उपस्थिति भइसक्नु भएको छ। देख्न सक्नुहुन्छ एकदमै गाह्रो अवस्था छ। यहाँ चाहिँ भिड सम्हाल्न पनि हम्मे हम्मे अवस्था छ,
यो भिडले पल शाहलाई बाहिर निस्किन
निस्किन दिइएको छैन र एकदमै गाह्रो छ। र यहाँ चाहिँ गेट लगाइएको छ। पल शाह चाहिँ उताबाट गइसक्नु भएको छ।
अरू कुरा केही पनि छैन। हामीले चाहेको भनेको न्याय थियो। पल शाह निर्दोष थिए। एउटा देशको हिरालाई, एउटा देशको हिरोलाई चाहिँ यहाँ तपाईँको चाहिँ जिरो बनाउने कोसिस गरिएको छ। जसरी अहिले तपाईँको एउटा मलाई पनि अस्ति यहाँ कालो लुगा लगायो भनेर 13 घन्टासम्म पक्रेर लाने ठाउँ यही हो। एयरपोर्टबाट कालो लुगा लगायो भनेर पक्रेर मैले आज रातो लुगा लगाएर आएको छु, होइन? स्ट्याटस पनि लेखेँ। कालो लुगा लगाएको भरमा इन्डियाको को सचिव आउनु भएको थियो, त्यसकै भरमा यहाँ गेटबाट मलाई पक्रेर लिएर गयो। 11 बजे पक्रेको राति 12 बजे मलाई गेटबाट फ्यालिदिएको छ। हेर्नुहोस् है, साइन वाइन गरेर फ्यालेको होइन, उहाँले हामीलाई छोडिदिनु भयो। अब यस देशको परिस्थिति यस्तो, अब म कालो लुगा लाउँ कि नलाउँ? अब अहिले तपाईँको कोहीसँग, कोही एउटा स्त्रीसँग, एउटा महिलासँग, एउटा चाहिँ केटीसँग बोल्नु पऱ्यो भने बहिनी तिम्रो उमेर कति हो पहिला त्यो चाहिँ कन्फर्म गरौँ न भन्नुपर्ने, यस्तो छ देशको अवस्था। अब भोलि मलाई फसाउला भन्ने छ। त्यो भएको कारणले हामी पुरुषहरू सतर्क त हुन नै जरुरी छ। कहिले केटाको गल्ती, कहिले केटीको गल्ती, त्यो पनि आफ्नो ठाउँमा छ। तर हाम्रो भनाइ के छ भन्दाखेरि निर्दोष फसिनु भएन। एउटा नायक, एउटा चाहिँ नेपाल फिल्मी एउटा चाहिँ क्षेत्रको एउटा हिरोलाई चाहिँ केही षड्यन्त्रपूर्वक, केही पछाडि झोलेहरू मिलेर अथवा चाहिँ योजनाबद्ध उसलाई फसाएको हुनसक्छ। किन भन्दाखेरि उसले नायक बनेर चाहिँ एउटा चाहिँ देशको नाम राख्यो, एउटा नायक एउटा चाहिँ फिल्मी क्षेत्रमा चाहिँ उसले चाहिँ एउटा नाम कमायो। भर्खरको एउटा युवा चक्लेटी फेस भएको होइन, चक्लेट फेस त मेरो पनि हुनसक्छ होइन, तर हामी चाहिँ देशको निम्ति चाहिँ काम गर्ने एउटा योद्धा हो। उहाँले फिल्मबाट गर्नुभएको छ। तर पल शाहको विषयमा मैले कुरा गर्दा उहाँ एउटा राम्रो समाजसेवी पनि हुनुहुन्थ्यो। उहाँले लकडाउनको बेला धेरै ठाउँमा हाम्रो टिम नेपालसँग अरू संस्थाहरूसँग मिलेर धेरै ठाउँमा राहत वितरणका कुराहरू सँगै गएर ग्यास त्यो अक्सिजनहरू भरेर ल्याउने क्रममा उहाँले धेरै कामहरू गर्नुभएको छ। राम्रो काम गरेर नेपालमा टिक्न दिँदैन। राम्रो यहाँ तपाईँको यो धेरै हिरो बन्यो भने, धेरै यहाँ चाहिँ हिट भयो भने यहाँ चाहिँ जिरो बनाउने, कोइला बनाउने, कालो बनाउने, पतन बनाउने, फसाएर चाहिँ तपाईँलाई जेलभित्र कोचिदिने कार्यक्रमहरू गर्छन्। अब म पल शाहजीको निम्ति चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु। र दोस्रो कुरा के छ भन्दाखेरि यहाँ तपाईँको पल शाह मात्रै फसेन नि, पल शाहको मम्मी पनि डिप्रेसनमा जानुभयो, बहिनी डिप्रेसनमा जानुभयो, परिवारै सबैजना विवाद, सबैजना परिवारै तनावमा जानुभयो। एकजनालाई फसाउँदाखेरि यो क्रियाकलापहरू बन्द हुनु पर्यो। नेपालमा कानुन कडा हुनु पर्यो। कसले कसलाई फसाइरहेको छ, कसले कसलाई फसाएको छैन भन्ने कुराको अनुसन्धान हुनु पर्यो। किटानी दिनु बित्तिकै पक्राउ गरिहाल्ने, भाइरल गरिहाल्ने, तपाईँको न्युजमा ल्याइहाल्ने, यो प्रविधिको अन्त्य हुन जरुरी छ। पहिला अनुसन्धान गरौँ न, किटानी आउनु बित्तिकै पहिला भाइरल गरिहाल्ने, बेइज्जत गरिदिइहाल्ने, यो विषयलाई चाहिँ नेपाल सरकारले ध्यान दिन जरुरी छ। कुनै पनि व्यक्तिले अपराध गर्छ भने हो त्यसले सजाय पाउनुपर्छ, हो हामी अदालतको निर्णयलाई चाहिँ सम्मानपूर्वक तपाईँको स्वीकार्य गर्छौँ, तर सम्मानित अदालतले पनि अनुसन्धानको दायरामा राखेर आफ्नो नेपालको गहनाहरूलाई, जस्तै सन्दीप लामिछानेको विषयमा हामी कुरा गर्न चाहन्छौँ, एउटा विश्वमा कीर्तिमान राखिरहेको थियो, किटानी आउनु बित्तिकै भाइरल गरिदियो, पक्रेर लिएर जाने, यो प्रविधिले गर्दा के हुन्छ, हौसला घट्छ। हाम्रो नेपालको गहना, हाम्रो नेपालको नाम राख्ने योद्धाहरू घट्छन् यो देशबाट, यहाँ देशबाट अरू देशमा पलायन हुने समय छ।
सर्वोच्च अदालतमा उजुरी गर्न जाने रे भन्ने कुरो अनलाइन खबरहरूमा छ्यापछ्याप्ती आयो। म जिज्ञासा राख्न चाहन्छु, जब हाइकोर्टले उहाँलाई बाइज्जत रिहा गरेको छ भने उहाँलाई यो भाउतो किन लाग्यो? पीडित भनिएकी नाबालिकाले उजुरी नदिने, त्यो फिर्ता गर्ने, बकपत्र दिने, तर यहाँको वकिलहरूले अहिले पल शाहलाई फेरि जेल लानको लागि यो ढङ्गको किन गरिरहनु भएको छ काम, मैले बुझ्न सकेको छैन। त्यसकारण म भन्न चाहन्छु, पल शाहलाई शान्तिसँग बाँच्न दिनुहोस्।
गरी खान दिनुहोस्। म्युजिक भिडियोमा डबल पावरका साथ उहाँ आउँदै हुनुहुन्छ फिल्म क्षेत्रमा पनि। र यहाँ चाहिँ चोर र चौतारा साधु र सुली जस्तो मत्स्य न्याय नहोस् भन्ने म चाहन्छु। मेरो मन एकदम नाचिरहेछ, हाँसिरहेछ, फुरुङ्ग परिरहेछ। यो खुसी म सम्हाल्न चाहन्छु। खादा लिएर आएको छु, एकछिनपछि ओढाउन पाइन्छ कि पाइँदैन, भिडभाड ज्यादा छ, तपाईँले देखिरहनु भएको छ। र पल शाह भाइ welcome to Kathmandu भन्न चाहन्छु अहिले।
पल शाहसँग तपाईँको पहिलो सहकार्य चाहिँ के हुन्छ विशेष?
होइन, मेरो 2 वर्ष अगाडिको जन्मदिन सेलिब्रेसन गर्न पनि आउनु भएको थियो। हुन त चिम्टाको खुट्टी जस्तै अर्को एकजना साथी अहिले नदीको 2 किनार भइसकेको छ। सायद अब मैले स्पेस फोकेमा एउटा टेलिभिजन सो पनि गर्दैछु, त्यसको होस्ट गेस्ट पनि म बनाउन चाहन्छु उहाँलाई। र उहाँसँग मेरो केही छैन, अरू केही होइन, म यति खुसी छु कि उहाँ छुटेर आउनुभयो। एउटा गीतै छ नि, खुसी छु म आज तिमीभन्दा धेरै भने जस्तो।
अब यो घटना पछिल्लो क्रममा चाहिँ बलात्कारको घटना आरोप लगाउने, त्यसपछि चाहिँ फेरि आरोप प्रमाणित नभएर धेरैजना चाहिँ पुरुषहरूले चाहिँ दुःख पाएको अवस्था छन्, के भन्नुहुन्छ?
त्यही हो, सन्दीप लामिछानेको कुरा गरौँ या पल शाहको। सन्दीप लामिछानेलाई बाहिर जान दिनु हुँदैन, क्रिकेट खेल्न दिनु हुँदैन भन्ने यो जुन खालको क्याम्पेनिङ थियो एनजिओका धन्दा सेठहरूले गरेका, यहाँका गगन थापाका भजमनीहरूले गरेको, त्यो असफल पारिदिएको छ सर्वोच्च अदालतले। सम्भवतः उहाँको पनि छिटोभन्दा छिटो रिहाई हुनेछ मैले कामना गरेको छु। र पल शाहको बाइज्जत रिहाको निम्ति हामी कामना गरौँ, केही गरौँ भन्ने चाहन्छु। यहाँ राई is king पनि मैले अहिले देखेको थिएँ, राजेश पाल राईज्यू। हामी अब जय किशनजीको अनुपस्थिति छ यहाँ, उहाँ आउनु होला। र यही हो, यहाँ तपाईँले देखिरहनु भएको छ नि, पल शाह विरुद्ध हिजो आएकाहरू अथवा पल शाहको बारेमा बोल्नै नचाहनेहरू चाहिँ सबभन्दा अग्रिम पङ्क्तिमा तपाईँले देखिरहनु भएको छ। यसैलाई भनिन्छ काम गर्ने कालो, मकै खाने भालु, लङ्का जलाउने हनुमान, पगरी गुत्ती ढेँडो।
अब गइहाल्नुहुन्छ तपाईँ माला लगाउनु?
होइन, अब ठिक छ, म यो भिडको हिस्सा चाहिँ हुन्न। अब आउनुहुन्छ शान्तिपूर्वक, एउटा खादा मात्रै ओढाउने हो है उहाँलाई।
पुण्य सरले चाहिँ अहिलेसम्म भनौँ न पल शाहलाई चाहिँ कतिचोटि भेट्नु भएको छ के छ?
होइन, मैले उहाँको बारेमा हजारौँ भिडियोमा बोलेको छु। मैले गएर उहाँ थुनिना साथ भेटेको छु। यहाँ नभेट्ने नबोल्ने पनि प्रशस्त छन्।
हजुर, ल के भन्नुहुन्छ त अन्तिममा ल पल शाहको बारेमा?
यही हो। अन्तिममा पल भाइ धेरै धेरै शुभकामना, बधाई। स्वच्छन्द आकाशमा हावामा कावा खान यो खुल्ला आकाश पनि आउनु भएको छ। अब तपाईँको जीवन शान्तिपूर्वक भव्यतापूर्वक बितोस्। र अर्को कुरो, हरेक महिलाहरूले, हरेक उमेर पुगेका दिदीबहिनीहरूले उहाँलाई भाइटिका लगाउने आमन्त्रण दिनुहोला। सबैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई सहयोग गर्नुहोला, म यही भन्छु। Thank you.
धन्यवाद।
यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र हामी चाहिँ यति बेला पल शाह, जो नायक पल शाहलाई चाहिँ स्वागतको निम्ति चाहिँ कुरिरहेका छौँ र धेरै कलाकार अभियन्ता मित्रहरू चाहिँ यहाँ उपस्थित रहेर फुलमाला गुच्छासहित लिएर चाहिँ पल शाहलाई वेलकमको लागि चाहिँ बसिराख्नु भएको छ र स्वागतको लागि चाहिँ उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ र एकदमै भिड छ यहाँ, एकदमै गाह्रो अवस्था रहेको छ र पल शाह चाहिँ अब छिटोभन्दा छिटो आउँदै हुनुहुन्छ र यहाँ चाहिँ हजारौँको भिड लागेको छ, देख्न सक्नुहुन्छ।